यहाँ सुभाष सर आउनुभएको छ। सुभाष सर नमस्ते।
ल सुभाष सरसँग बोल्नु नि त। ल सोनामजी, हामी सुभाष सरको कुरा सुन्छौँ।
ओरिजिनल होइन, डुप्लिकेट हो।
ओरिजिनल होला।
त्यहाँ फ्रेन्ड हेर न, फ्रेन्ड कति छ हेर त।
मैले डुप्लिकेट जस्तो लाग्यो केटाको फ्रेन्ड हेर्दा चाहिँ है।
फ्रेन्ड कमै राखेको कम छ। अनि सुभाष सर सुभाष सरको
त्यो फ्रेन्ड हेर न।
अनि बजार घटेको बेला चाहिँ डुप्लिकेट सुभाष आउँछ, अचम्म कुरा। बजार बढेको बेला।
सर नमस्ते। सुभाष सर नमस्ते।
नमस्कार नमस्कार।
पहिला सर फ्रेन्ड छैन रहेछ नि, त्यो भएर मात्रै भन्यो।
अनि सुभाष सर क्वेसन एउटा राखिहाल्यो नि हजुरको पालो है सर है। यहाँ बजारले अलिकति मेरै भाषामा भन्दा ल्याङ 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 गरेछ सुभाष सर, के हो सर? अलिकति ल्याङ ल्याङ गर्न खोजेको हो त सर?
ल्याङ ल्याङ होइन, अब क्लब हाउसमा आएर पहिल्यै बोलेको छ 3200 एउटा र्यालीले अस्ति गर्दै तोड्ला जस्तो गरेको माहौल थियो, तर अब इतिहासमा यस्तो तोडेको छैन होइन। जुनैसुकै हाई बजारको बेरिस ट्रेन्डबाट बुलिस ट्रेन्डमा जाँदा पहिलोपल्टको र्यालीले त्यो हाई तोडेको छैन भनेर हामीले पहिल्यैपल्ट जानकारी गराएका छौँ। अब यसको मतलब बुझ्नुभयो होला भन्ने हाम्रो कुरो हो होइन। हाम्रो कुरो जुन अस्तिको र्याली आयो त्यही र्यालीले 3200 तोडेर बजारलाई बुल चक्र लाँदैन, इतिहासमा अहिलेसम्म भएको थिएन। अब यहीपल्ट लगो भने अब मैले भन्नु मिलेन, तर लान चाहिँ लाँदैन होला भनेर भन्न खोजेको चाहिँ हो होइन। अब कहाँबाट करेक्सन आउँछ भन्यो भने अब आफूले सोचे भन्दा अलिक माथिबाट आयो, मैले 2982बाट करेक्सन ल्याउँछ भन्ने अनुमान थियो। त्यो करेक्सन तल आउँदा कहाँसम्म आउँछ भन्यो भने पनि त्यो पनि भनेको थिएँ, बढीमा आयो भने 400 अङ्क, जसरी हामी 2200 र 1800 खेल्यौँ यही 400 अङ्क हो। त्यो 3000बाट 400 अङ्क भनेको यही 2600 भनेको 2584सम्म भयङ्कर हामीले ठुला व्यापारी वा ठुला आकर्ताले केही नेगेटिभ न्युज आयो भने यहाँसम्म ल्याउन सक्छ है। 2584 भनेको 2200मा ल्याउनै सक्दैन होइन, अब आउँदैन भनौँ न, त्यो आउने कुरै हुँदैन। अब यो तथापि इलिट वेबको फर्मुलाले चाहिँ यदि त्यसलाई 1 मान्ने भए होइन, 1 मान्ने भए 2 चाहिँ 90%सम्म आउन सक्छ भन्नेको हिसाबले कोही कोहीले 2200सम्म आउन सक्छ भन्ने हो। इलिट वेबको आधारले चाहिँ भ्यालिड हुन्छ त्यो होइन, इलिट वेबको आधारले। तर नेपालमा त्यो पहिलोपल्ट अर्थात् बजारमा अहिलेसम्म मैले देखेका सबै बुल चक्रहरूलाई बियर चक्रबाट बुल चक्रमा जाँदा पहिलाको हाईलाई यस्तो तरिकाको आएको छैन होइन। अब विभिन्न आयो, 65मा आउँदाखेरि मधेस आन्दोलन आएको थियो होइन, 72तिर तलमा आउँदाखेरि चाहिँ बुल चक्रबाट फेरि बुल चक्र नतोडिकन तल आउँदा चाहिँ भूकम्प र भारतीयको नाकाबन्दी आएको थियो भने अस्तिको पल्टको 78को बुलभन्दा अलिक अगाडि नै त्यो 1881लाई छुन आइसकेको थियो कि त्यो कोभिडले फेरि तलै लिएर आएको चाहिँ थियो होइन। अब कारण तिनवटा थिए। यहाँ चाहिँ संसदसम्मै कुरा उठ्यो, स्टक मार्केटको कुरा संसदमा उठ्नु भनेको भयङ्कर ठुलो कुरो हो नि त होइन। संसदमा उठ्ने सम्मको आवाज आयो व्यक्तिले वा चलखेल छ वा केही भनेर, जसले नेगेटिभ न्युज आउन सक्छ आम मान्छेलाई नेगेटिभ। र हाम्रो अब माहौल हेर्दा चाहिँ 3200 तोड्ला जस्तो थियो, इतिहासमा चाहिँ छैन भन्ने हिसाबले हामीले क्लियर बोलिदिएको छु। र मैले तपाईँलाई 2018 वा 1800 वा 2100 पनि बोलेको, 3200लाई हामी 1800 पाँचचोटिसम्म हामी अर्थात् पाँचचोटिसम्म हामी 18लाई 2200 लायौँ। यस्तो पाँचचोटि चाहिँ आउँदैन, एकैले चाहिँ तोड्दैन। यो 2 या 3, चौथो त पुग्नै पुग्दैन, 2 या 3 चोटि चाहिँ हामी बल गर्नुपर्छ, शक्ति सञ्चित लिएर आउँछ बजारमा होइन, बजारले शक्ति सञ्चित भेला पार्छ। अब अहिले नै त्यो 3200 कटेको भए त्यो बुल चक्र छोटो अवधिको हुन सक्थ्यो, अब चाहिँ बुल चक्र पनि अलिक लामो अवधिको हुनसक्छ भन्ने मेरो अनुमान हो। यो 3200 दसैँ अगाडि नै कटाउँदैन भन्ने मेरो अनुमान है, 3200 नै दसैँ अगाडि कटाउँदैन कि भन्ने मेरो अनुमान चाहिँ छ। यहाँ हामी साइडवेज खेल्छौँ, यहाँ हामी कसैलाई हामी यही टाइममा भनौँ न साइडवेज खेल्छौँ, धेरै कुरा खेल्छ बजारले यहाँ। र दसैँ पछाडि चाहिँ बजारले वा दसैँ पछाडि कटाएन भने माघ 7 गतेपछि चाहिँ बजारले 3200 कटाएर चाहिँ जान्छ भन्ने मेरो अनुमान हो माघको 7 गते पछाडि होइन। हामीसँग ट्रेड डेहरू अलिक थोरै छौँ अब हामी। अब पोलिसीको लागि मजबुत मजबुत पोलिसी बनेका छन् वा फर्स्ट मोनिटरी पोलिसीको फर्स्ट रिभ्यू आउन सक्छ। त्यहाँ रिभ्यू चाहिँ 15 करोडको क्याप व्यक्तिलाई पनि खुल्ला भन्ने यदि आइहाल्यो भने त्यो 3200 चाहिँ त्यसै दिन वा त्यही नीतिले तोडिदिइहाल्छ भन्ने मेरो अनुमान हो होइन। त्यो नीतिहरू आउँछ र अहिले इतिहासमा हेर्ने भए चाहिँ सरकार र पोलिसी मेकर दुवैजनाले मार्केटको फेभरमा पोलिसी पनि बनाएको आएको छ। अर्थतन्त्र चलायमान गर्नुपर्छ, राजस्वदेखि लिएर व्यापारसम्म भन्ने सरकारले पनि बुझेको छ र ब्याङ्कसँग तरलता।
फ्यालाफ्याल थियो, तर तरलतालाई ऋणको रूपमा दिन सक्ने अवस्था चाहिँ छैन। त्यो भनेको उनीहरूसँग क्यापिटल एडुकेसी टाइट छ। कति मान्छेले बुझ्दैन होला, बुझ्नुपर्ने ब्याङ्कसँग पैसा भएर ऋण लगानी गर्न सक्दैन कि ब्याङ्कको पनि आफ्नो पनि पैसा हुनु पर्यो, सो पुँजी हुनु पर्यो, अर्थात् पुँजी कोषमा उसको पैसा हुनु पर्यो। पुँजी कोष कसैलाई 100 दिन्छ भने 11 रुपियाँ आफ्नो पुँजी कोषमा दबाब भएको थियो, त्यो दबाबलाई लगभग 100 अर्ब रुपियाँ चाहिँ फेरि पनि निकाल्न हुने गरी राष्ट्र ब्याङ्कले परिपत्र जारी गरेर चाहिँ ब्याङ्कलाई ऋण दिन सक्ने क्षमता चाहिँ बढाएको छ। यसले समग्र अर्थतन्त्र चलायमान हुन्छ भन्ने अनुमान गरिएको हामीले गरेका छौँ अनुमान, होइन। यो अर्थतन्त्र चलायमानको बजारले गर्ने रियाक्सन चाहिँ अलिक छिटो हुने हुनाले र ब्याङ्क वित्तीय संस्थाले पनि पहिलो क्वार्टरभन्दा दोस्रो क्वार्टरको रिपोर्ट चाहिँ अति राम्रो रिपोर्ट निकाल्न सक्ने उहाँहरूको पनि अनुमान छ। त्यो रिपोर्टलाई पनि आधार मानेर अर्थ जतिसुकै भए पनि स्टक मार्केट भनेको अर्थतन्त्रकै चलायमानले चल्ने ठाउँ चाहिँ हो, होइन। हिजो हामी मन्दीमा थियौँ, बजार डाउनै भयो। बजार मन्दी हुनुभन्दा अगाडि नै बजारले डाउन देखाइसकेको थियो कि त्यो डाउनले हामी मन्दीमै भयौँ। अब बजारले अघि नै देखायो, मन्दी पार नगरिकन, हिजो मन्दी क्राइसिस नभइकन चाहिँ बजार डाउन भइसकेको थियो, होइन, डाउन आइसकेको थियो। अब मन्दी खुलेर बजार चलायमान नभइकन बजारले बुल लगाइसकेको हुन्छ क्या फेरि, होइन। अनि अरू अनि मात्रै रिपोर्टहरू चाहिँ राम्रो राम्रो आउँछ भन्ने मेरो अनुमान हो। तथापि हामी बुल चक्रभित्र छौँ। अब आज हिजो किनेकोले आज घट्यो, मानिसहरू इम्याच्योर लगानीकर्ता रहेछन् भन्ने सम्झिन्छु कि म। इम्याच्योर मेरो फेसबुकको म्यासेजमा म मान्छेको हेर्छु, होइन, इम्याच्योर लगानीकर्ता आज हालेपछि भोलि नै कमाइहाल्नु पर्ने, अर्थात् हामी सर्ट टाइमको सर्ट ट्रेडर, होइन। मार्केट के हो भन्ने हामीले नबुझेको र मार्केटमा कसरी पैसा बनाइन्छ, पैसा त सबैले नबनाउन सक्छ, तर हाम्रो मस्तिष्कले हाम्रो कुन रणनीति हुनुपर्छ भन्ने उहाँहरूको चाहिँ धारणा नभएको र उहाँहरू अलिक टेड टाइपको बढी भएको हुनाले बजार भोलाटाइल खेल्न सक्छ भन्ने हाम्रो अनुमान हो। हामीले त्यो अनुमान गरिरहेका छौँ, होइन। आज भोलि बजारले भोलाटाइल खेलिरहन्छ। अब कतिलाई अहिले नै डर भइसक्यो, कतिले बेचेर हिँडिसके, 3000 टुप्पो, 3000 पनि टुप्पो हो, कुनै कुनै कम्पनीको लागि 3000 टुप्पो हुनसक्छ, 3000 पनि, होइन, भने कुनै कुनै कम्पनीको 3000 पनि लो हुनसक्छ। यही आधारले मान्ने भए पनि, होइन। अब हाम्रो मार्केटमा कस्ता कम्पनी छन्, त्यो कम्पनीको प्रतिफल कस्तो हुनसक्छ, यो हिसाबले पनि हामीले चाहिँ कस्तो पोजिसन लिने आफ्नो आफ्नो रणनीति बनाउनु पर्छ। अब मङ्सिर पुस एउटा लाभांशको सिजन, तथापि यो पल्ट ह्यान्डसम लाभांशहरू कसैले पनि दिन नसक्ने हामीले देखिरहेका छौँ हाम्रा कम्पनीहरूले। तथापि नेक्स्ट इयरको लाभांश चाहिँ राम्रो आउन सक्ने सम्भावना बोकेर जान्छ, देखिन्छ अर्थतन्त्र चलायमान हुँदा है। यही कुरा मैले फेरि पनि दोहोऱ्याएँ। त्यसकारण बजार हामी बुल रनमा छौँ। अब बुल रन भनेको अहिले नै 3200 कटाएर गयो, 3200 कटाएपछिको त त्यो फरक फरक बजारले इन्टरटेन गर्छ, त्यहाँ फरक तरिकाले हिँड्छ। 3200 अगाडि हिँड्नलाई यहाँ एउटा ब्रेक लाग्न सक्छ भन्ने हाम्रो अनुमान हो। एउटा दुईवटा पनि लाग्न सक्छ, तिनचोटि पनि हामी पार गर्न लाग्छ, 1 2 3 गरेर तिनचोटिमा पनि जान सक्छौँ। म आफूले तिनचोटि सोचेको छु। यो अस्ति गएको 3000लाई हामी एकचोटि मानेको छौँ, फेरि पनि 3000 वा 3100सम्म बजार गएर फेरि पनि तल आउँछ भन्ने मेरो आफ्नो अनुमान। त्यसपछि अर्कोपल्ट गएकोले चाहिँ 3200 फोरेर जान्छ भन्ने अनुमान गरेको छु, होइन। यति हो। यो बजारको बुल रनमा मिनिमम 4181 चाहिँ मिनिमम पुग्छ, 4181 मिनिमम पुग्छ। अब लास्ट इयरको अनुपात, पहिलाको अनुपात, होइन, मार्टिन जिङको पुस्तकको भनाइअनुसार हाम्रो मार्केटले जुन ट्रेन्ड समातेको छ त्यो हिसाबले यो त 4181 चाहिँ मिनिमम भन्न खोजेको बुल रनको अङ्कमा, त्यो चाहिँ 5200-5400सम्मको अङ्क चाहिँ लिएर जान सक्छ। अब सरकारले लिने नीतिहरूमा पनि भर पर्छ। अब हामी इम्याच्योर लगानीकर्ता बढी भएको ठाउँ अनि जति बजार माथि जानुपर्ने हो त्योभन्दा त्यति माथि चाहिँ यो पल्टको बुल रन जाँदैन, कारण म नै हो जस्तो मलाई लाग्छ। मेरै कारणले चाहिँ बजार जति माथि जानुपर्ने हो त्यति माथि चाहिँ नजान सक्छ, किनभने म धेरैलाई सतर्क गराउँछु नि, बजारले बबल क्रिएट गर्न खोज्यो भने त हामीले सतर्क गराउनुपर्छ कि नयाँ मान्छेको लागि, होइन। त्यसले गर्दा जति बुल है,
म पुरानो मान्छे है, म पुरानो चाहिँ तपाईँ बोलेपछि मलाई 30 सेकेन्ड टाइम दिनुलाई, 30 सेकेन्ड।
भाइ अस्ति 3000 टुप्पो किन भनेको तपाईँको साथीले? तपाईँको साथी 24 तपाईँलाई अँगालो मारेको थियो, 3000 टुप्पो भनेर सबलाई होस हवास उडाइदियो किन शिवचन्द्रले भन्नुहोस् दाइ।
प्रत्येक व्यक्तिको आफ्नो धारणा हुन सक्छ होइन।
तपाईँसँग अँगालो मारेछ, तपाईँसँग जोडिनु भएछ, अँगालो मारेछ।
अब व्यक्ति पछिको धारणा हो। 3000 चाहिँ टुप्पो भनेको सुपर टुप्पो चाहिँ होइन। अब टुप्पो कहाँबाट हेर्ने भन्ने कुरो उहाँको फेरि पनि स्ट्याटस आएको थियो, 2000बाट हेर्ने भए 3000 हो होइन। अब 1800 2000मा सेयर नकिनाएर 3000मा किनाउन खोज्नु चाहिँ उहाँले पाप हुन्छ भन्ने हिसाबले लेख्नु भएको होला। तर हामीले 1800 2000मा पनि मानिसलाई सेयर किनाएका छौँ होइन। र 3000 भनेको 3200 नै ब्रेक गर्दैन कसैले भन्छ भने ऊ निराशावादी मानिस हो स्टक मार्केटको लागि भन्ने हो होइन। हाम्रो अर्थतन्त्र चलायमान हुँदैन भन्ने उसले अनुमान गरेको हुनुपर्छ कि त के हामी कोल्याप्सको ठाउँ हो भन्ने हो हामी होइन।
ऊ चाहिँ यो हरि होइन दाइ, यो चाहिँ हरि ढकालको मान्छे हो, यो रासपाको चाहिँ यो व्यक्ति हो। यसले चाहिँ राजनीति खेलेको छ तपाईँको चाहिँ यो सेयर मार्केटमा यसले चाहिँ ध्वस्त बनाउन खोजेको छ। यो मान्छे चाहिँ खराब मान्छे हो, मार्केटलाई चाहिँ मार्केटको अभिशाप हो दाइ।
को म
तपाईँले सम्झाउनुहोस्, सम्झाउनुहोस् सुभाष दाइ।
ए कसै मलाई भन्नुभयो कि अरू कसैलाई
होइन होइन होइन, त्यो हजुरको त्यो साथी चाहिँ त्यो डन हो कि के भन्ने त्यसलाई भनेको।
होइन? अब यसो हो, आफ्नो उहाँहरूको धारणा हुनसक्छ होइन। म त्यो धारणाको विषयमा मैले उहाँको
उसले हरि ढकालको हनुमान हो। हरि ढकालले यो मार्केट भयो पहिला, ठिक छ दाइ।
एकदम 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 चित्त बुझ्ने कुरा आयो है दाइ, एकदम चित्त बुझ्ने कुरा आयो।
दाइ सुन्नु, हरि ढकाल भनेको पहिला सेयर मार्केटलाई माया गर्थ्यो होला, ठिक छ, हामी मान्छौँ। तर अहिले हरि ढकाल चाहिँ रासपाको चाहिँ सांसद हो। उसले चाहिँ सेयर मार्केट पोजिटिभ भएको अहिले हेर्न चाहन्न, किनभने ऊ सरकारमा छैन, प्रतिपक्षमा छ। त्यो भएको हुनाले चाहिँ उसको हनुमान चाहिँ हरि ढकालको हनुमान शिवचन्द्र डन हो। त्यो भएको कारणले उसले टुप्पो भनेको छ हरि ढकालको सल्लाहमा। यो तपाईँले यो कुराहरू छरपष्ट बाहिर ल्याउनुपर्छ कि दाइ, यो कुरा ल्याउनुहोस्, हामी तपाईँको साथमा छौँ दाइ, ल्याउनु न, हामी सहयोग गर्छौँ, हामी पनि बुझेका छौँ नि दाइ।
उसले कति गाली खायो दाइ हेर्नुभयो फेसबुकमा शिवचन्द्रले।
मैले त देखेको छैन। मेरो त उहाँ सबै साथी नै हो होइन। म बजारमा कसैलाई दुश्मन बनाउन नचाहने मान्छे हुँ होइन। दुश्मन
तपाईँले ल हामीले भनेको कुरामा तपाईँ सहमत हुनुहुन्छ हुन्न दाइ?
एकदम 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 जति शिवचन्द्रको फ्यान थियो नि दाइ होइन, अहिले शिवचन्द्र नाम सुन्दा धेरैले गाली गर्छन् दाइ।
त्यो यसो हो नि, अब
त्यो फटा हो, त्यो फटा हो, त्यो हरि ढकालको झोले हो, रासपाको झोले हो, त्यो मार्केटको हो। मार्केटमा पहिला माया गर्थ्यो तिनीहरूले, हरि ढकालले माया गर्थ्यो, अहिले गर्दैन दाइ। त्यो तपाईँले जति माया गर्नुहुन्छ तिनीहरूले गर्दैन, हामीले बुझिरहेको कुरा दाइ।
व्यक्तिगत रूपमा हरिजीसँग मेरो कन्ट्याक्ट चाहिँ गफ भइरहन्छ होइन। अब उहाँसँग मार्केटको बारेमा पनि गफ हुन्छ। अब के के कुरा राजनीति हुन्छन् त्यो, अब त्यो कुरा तपाईँको कुरामा म सहमत छु। अब उहाँ र मेरो गफ पनि हुन्छ माननीयजीसँग।
होइन, उहाँले भन्नु कुरो एकदम सही हो। उहाँले 3000लाई यसरी टुप्पो हो भने यसरी लेख्न त मिल्दैन थियो नि अहिले नै आएर। अस्ति हामीले नि पढ्यौँ होइन, धेरैले उहाँको फलोवर धेरै छन् होइन, अनि उहाँले कुरा चाहिँ सच्याउनु हो पछि, तर यो कुरा सच्चाले चाहिँ भ्यालु गर्दैन नि त।
त्यो कुरालाई मैले काट्ने गरी स्ट्याटस लेखेको थिएँ होला भनेर तपाईँले सम्झाउन चाहन्छु म आफूले चाहिँ।
तपाईँले पनि लेख्नुपर्छ दाइ, उसको नामै काटेर लेख्नुपर्छ। उहाँले यो भनेको राम्रो कुरा होइन, हामी मान्छौँ दाइ, हामी पनि बुझ्छौँ, हामी पनि राजनीतिक कार्यकर्ता हो क्या दाइ, कुनै पार्टीको भए पनि मार्केटमा हाम्रो पनि लगानी छ, करोडौँ लगानी छ, हामीलाई पनि माया लाग्छ दाइ।
नेपाल त्यस्तो कुरामा चाहिँ नेपाल हाम्रो देश कमजोरी छ। मैले हरिजीलाई पनि भनेको छु, सरकार तपाईँको हुनुहुन्न, म जति पनि दाइ म त प्रतिपक्षमै छु नि भन्नुहुँदै थियो उहाँले मलाई होइन। प्रतिपक्षमा भए पनि अब मार्केटमा लाखौँ मान्छे छन्, तपाईँ मार्केटको प्रतिनिधित्व हो, बजार बढ्नुमा चाहिँ तपाईँले सपोर्ट गर्नु पर्यो होइन। बजार बढ्नलाई जुन फोकट्या कुराहरू संसदमा उठ्यो त्यसको तपाईँले खण्डन गर्नुपर्छ र खण्डन गरिराख्नुहुन्छ भन्ने हामीले सम्झेका छौँ हरिजीलाई भनेर भनेका छौँ। सायद उहाँको इन्टरभ्यूमा केही कुरा आउँछ कि जस्तो लाग्छ। उहाँको इन्टरभ्यू लिइसकेको छ अर्थ सरकारले प्रसारण गरिएको रहेनछ होइन जस्तो लाग्छ मलाई। 2-4 दिन अगाडि उहाँको इन्टरभ्यू
प्रसारण भइसक्यो नि सर, प्रसारण भइसक्यो नि। कहिलेको इन्टरभ्यू भन्नुभयो?
प्रसारण भयो नि, 2-3 दिन अगाडि लिएको इन्टरभ्यू प्रसारण भइसक्यो र।
अहिले दाइ यो शिवचन्द्रलाई चाहिँ होइन दाइ, यो धेरै बुझ्ने मान्छेहरूले नि शिवचन्द्रलाई चाहिँ अहिले एकदम मन पराउनु छोड्यो दाइ।
भइसक्यो भइसक्यो सर।
धेरै एकदम एकदम रेस्पेक्ट गर्ने मान्छेहरूले नि है। अनि अहिले त के कुरा आयो भने दाइ होइन, पहिला चाहिँ दाइ यो फेक आइडी बनाएर दाइले चलाउनु हुन्थ्यो अरे, अहिले चाहिँ उसलाई सुम्प्या दिएर चाहिँ यस्तो बिग्रियो भन्ने कुरो नै आयो है दाइ।
मैले फेक आइडी चलाएको चाहिँ छैन, शिवचन्द्र नामको चलाएको होइन है मैले चाहिँ।
तर मलाई नि किन किन सुभाष सरले चलाउनुहुन्छ जस्तो लाग्थ्यो है।
कतिले भन्छ होइन, 3-4 जना मिलेर हरि ढकाल, सुभाष र अहिलेको शिव 3जना मिलेर चलाउँथ्यो भन्ने आरोप लागेको हो होइन। होइन, मार्केटको हाम्रो उद्देश्य भनेको त हुनसक्छ हामीभित्र पनि कन्फ्लिक्ट हुनसक्छ, साथीभाइमा पनि, अहिले पनि मेरो पनि कन्फ्लिक्ट छ कोहीसँग, नाम नभनौँ यहाँ होइन, कन्फ्लिक्ट छ। कन्फ्लिक्ट भने हामीले मार्केटको के कुरा गर्ने भन्ने कुरा होइन, हामीले मार्केटलाई मानिसलाई बुस्ट दिने कि मानिसलाई भुइँमा किन्न सिकाउने हो कि होइन, मार्केटको हामीले तटबन्ध भनेको सरल समान्तर रेखामा बग्न छोडिदिने हो कि होइन मार्केटको बारेमा, वा हामीले पोलिसी बनाउनलाई त्यत्तिकै याद गर्ने हो कि होइन।
अनि
आज हामी स्टक मार्केट यो पोलिसी बनाऊ भने चाहिँ मार्केटले ल तपाईँले यो पोलिसी बनाइदिनु, मार्केटले 6500 पुगेको मार्केट हेर्न सक्नुहुन्छ भनिदिइसकेँ मैले हरि सरहरूलाई होइन। त्यस कारण तपाईँले याद गरिदिनु पर्यो कि यो मार्केटमा दुईवटा सरकार छन्, एमाले र कङ्ग्रेसको सरकार, त्यो सरकारले यस्ता यस्तामा लिएर जानुहोस् भन्ने, उहाँहरू चाहिँ यो मार्केट गिटो अर्थतन्त्र बिग्रियो भने आफ्नो 84को भोटको भन्ने कुराहरू चाहिँ छ, राजनीति हुँदो रहेछ यस्तो ठाउँमा भन्ने देखियो। तर राजनीति हुँदा 64 लाख डिम्याट होल्डर, ल जतिजना 25 लाखजनासँग त सेयर छ भन्ने त थाहा छ हामीलाई, 25 लाख मान्छेसँग त सेयर छन् नि होइन। हामीलाई के थाहा छ, डिम्याट होल्डर 63 लाख भए पनि 25 लाख मान्छेसँग राम्रो राम्रो पोर्टफोलियो भएको सेयर छ। 25 लाखले 75 लाखको काम गर्छ, अर्थात् एउटा फ्यामिलीको मसँग सेयर छ भने त मेरो त घरमा श्रीमती छिन्, छोराछोरी गर्दा 4जना काम गर्छ। यसले समग्र देशको हिसाबले क्यालकुलेसन गऱ्यो भने 50% नेपाली जनताको मा चाहिँ खुसियाली दिन सक्छ होइन।
यस्तो को सुभाष सर, के म पनि गाउँको मान्छे हो। मैले चाहिँ के अरे बुढाबुढीले चाहिँ मलाई माया गर्छन्, मैले चाहिँ त्यही भोट चाहिँ 100 जनालाई हालिदिन सक्छु के, त्यो मान्छे मिलाएर। अब तपाईँले त मलाई चिन्नुहुन्न होला, त्यो अलग कुरा हो। 400 त तपाईँको होला, 4-5 दिन पहिला आमाको बर्थडे होला, आमाको बर्थडे भन्दा नि मैले चाहिँ हजुरले चाहिँ कुनै कुरा वास्ता गर्नु होला। मैले त सेयर मार्केट त जाने होइन, त्यही पनि मैले हजुरलाई भने ल माइन्ड नगर्नु होला, तलमाथि भए माफ गर्छु।
होइन, ठिक ठिक हो। हामी कुरा सुन्छौँ। सुभाष दाइले अहिलेसम्म सुभाष दाइको गल्ती हामीले देखेको छैनौँ, उहाँले सपोर्टै गर्नुपर्छ। लगानीकर्ताको हितमै बोलेको देखिन्छ, जहाँ जाँदा पनि बोलेको हितमा देखिन्छ। हामी पनि केही जान्ने छौँ नि। तर यो के देखियो भने अहिले हरि हुन्छ नि, सर्पले आफ्नो बच्चा खान्छ भने जस्तो यो सेयर मार्केटमा चाहिँ हरि ढकालको योगदान छ होला, उहाँले माथि ल्याउनु हो, सुभाष चन्द्र डनको पनि योगदान छ होला। तर यिनीहरूले अहिले राजनीति खेले, यिनीहरू राजनीतिको नाममा यो सरकार सफल हुन्छ भन्ने नाउँमा यिनीहरूले चाहिँ सेयर मार्केटलाई चाहिँ तुसारापात गर्दैछन् कि। यो कुरा चाहिँ सुभाष दाईले बाहिर ओपन ल्याउनुपर्छ। दाई तपाईँलाई सबै कुरो थाहा छ, तपाईँले बाहिर ओपन ल्याउनु छ। तपाईँका चाहिँ फोटो हालेर, तपाईँलाई अँगालो मारेको फोटो हालेर तपाईँको पनि सहानुभूति लिँदैछ त्यो उसले, डनले, डन हो है डोन भन्नेले होइन। त्यो चाहिँ तपाईँले चाहिँ खण्डन गर्नुपर्छ कि दाई। यो विषयमा चाहिँ अगाडि बढ्नु दाई। अब तपाईँप्रति हामी एकदम कृतज्ञ छौँ होइन।
व्यक्तिगत रूपमा कल त मेरो व्यक्तिगत रूपमा शिवचन्द्र मैले कल त
अनि तपाईँको
दाइ, यो त मार्केट हो नि त, व्यक्तिगत होइन दाइ, तपाईँ 63 दाइ
यो अस्ति भर्खर होइन गरेको छैनौँ होइन। तर 3000 उहाँ जतिको मान्छेले टुप्पो, उहाँले पनि टुप्पो लेख्नु हुँदा चाहिँ म झस्किएँ होइन,
होइन शिव, यस्तो सुभाष सर, मैले अहिलेसम्म।
शिव
होइन दाइ, तपाईँ भनेको
टुप्पो होइन,
चन्द्र नि कोहीबाट परिचालित हो
दाइ 63
यो यहाँ बजारले करेक्सन लिन सक्छ भन्न चाहिँ सक्नु पर्थ्यो, करेक्सन लिन
जस्तो छ कि सर?
दाइ तपाईँ भनेको 63
सक्ने ठाउँ हो यो त। हामीले 2200बाट वा बजारको तलैबाट जाँदा करेक्सन लिन सक्ने ठाउँ हामीले त बजार 2500 हुँदाखेरि 2982बाट करेक्सन लिन सक्छ कि होइन, यहाँ बजारलाई एउटै र्यालीले तोड्दैन कि भनेर हामीले अनुमान त गरेको थियौँ। त्यस्तो लेखेको भए उहाँको बेटर हुन्थ्यो। 3000 टुप्पो भन्दा चाहिँ मलाई पनि कता कता दुःख दुःख त लागेको यो साथीको कुरा। शिव
दाइ तपाईँले अहिले भन्नुहुन्छ 4000 5000 पुग्छ भन्दै हुनुहुन्छ दाइ।
होइन, किन लेख्ने, लेख्ने किन? तपाईँहरूको जिम्मेवार हो।
दाइ 4000 5000 दाइ सुन्नु सुन्नु, म कुरा गर्छु कि, म कुरा गर्छु कि प्लिज साथी आचार्यजी, म कुरा गर्छु कि अनि एकछिन दाइ उत्तर गर्नु।
एकछिन ब्रदर, एकछिन है। किन लेख्ने क्या, किन लेख्ने? होइन, किन लेख्ने क्या, लेख्ने किन के हजुर? सुभाषजी, एउटा क्वेसन के तपाईँलाई, हुटिट्यौँले आकाश थामे जस्तो हो, तपाईँहरूले लेखेर मात्रै सबै कुरा हुन्छ त, किन लेख्ने क्या? यदि मनमा तपाईँले कहिले 1800मा किन्नु, यो मार्केट यतिखेर यो एउटा लोयर पोइन्ट हो भनेर तपाईँले नभन्नुभयो, न मैले भने होला है, होइन? अनि त्यो टाइममा चाहिँ किन लेख्ने क्या? हामीले यो विभेदकारी कुराहरू अब भोलि नियमनकारी निकायले होइन, म चाहिँ त्यो ठाउँमा भएदेखि तपाईँलाई पनि छोडिदिने थिएँ क्या, तपाईँले जति त्यो पोस्टहरू गर्नुहुन्छ नि।
चाहिँ सेयरको विशेषज्ञ भएको हुनाले मैले 1800 1900 बजारको यो करेक्सन
तपाईँ कहाँ पछि हो हजुर? तपाईँको कहाँ औकात छ त हजुर?
छ नि हजुर, छ नि,
तपाईँ केही पनि
किन छैन हजुर?
छ नि, जानेको हुनाले मैले
तपाईँ
सुभाष सर।
1800 1900मा सेयर किन भन्न खोजेको छु साथीहरू होइन।
ए सुभाष दाईको गल्ती
होइन
अब भनेको चाहिँ झरे
कमजोरी छैन,
सुभाषजी, सुन्नु है,
त के गर्ने?
सुभाष दाईले भन्नु सुभाष दाईले राम्रै बोलिराख्नु भएको छ, दाईको राम्रो छ, दाईको कुरा राम्रो छ, सुभाष दाईको विरोध नगरौँ होइन।
सुन्नु न एउटा कुरा, होइन सुन्नु न मेरो कुरा।
सुभाष दाईको गल्ती कहीँ पनि केही पनि देखिया छैन, तैपनि हामीलाई सुभाष दाईले के भन्छौँ भने शिवचन्द्र डोनले गरेका उसमा तपाईँ चाहिँ सपोर्ट गर्ने उनका फोटोहरू राख्दा पनि तपाईँले चाहिँ उसले सँगै राख्दाखेरि पनि केही विरोध जनाउनु भएन। तपाईँको स्ट्याटसमा हामीले लेखेका छौँ उसले होइन उसले गल्ती गरेको छ, हामी सोझै तरिकाले देख्छौँ नि दाई। ऊ हरि ढकालको चाहिँ एकदम प्रिय पात्र हो, ऊ चाहिँ राजसभाको कार्यकर्ता हो। यो डोन चाहिँ उसले के गरिराखेछ सबले बुझेछन् नि, एकदम एकदम यथार्थ सूक्ष्म तरिकाले बुझेका छौँ कि दाइ हामीले, तर बाहिर भनेका छैनौँ। यो विषयमा हजुरले अहिले भन्दै हुनुहुन्छ कि 4000 समथिङ पुग्दैछ मार्केट भन्दै हुनुहुन्छ, के हिसाबले हिजोको आज 4000 मार्केट माथि पुग्ने भयो, के देखेर चाहिँ डोनले तपाईँको चाहिँ घट्छ टुप्पो हो भन्यो? तपाईँ दुइटै बिचमा विवाद हो नि त दाइ। उसले तपाईँ 4000 पुग्छ भन्नुहुन्छ, 5000 पुग्छ भन्नुहुन्छ, डोनले त टुप्पो हो भन्यो नि त त्यो 3000। यो टुप्पो भन्नाको कारण चाहिँ त त्यो राम्रो कुरो भएन नि त दाइ, होइन? केही न केही स्वार्थ रोक्यो, तपाईँ दुईटा त बाजी नभए फेरि साथी पनि भन्नुहुन्छ। यी विषयमा चाहिँ अलिकति तपाईँहरू चाहिँ कुराहरू अलिकति खोलेर लेख्नुपर्छ क्या दाइ। यो नितान्त यो रासपाको कार्यकर्ताको हिसाबले हरि ढकालले डाइरेक्ट लेख्न नमिलेको कारणले हरि ढकालका कुरा चाहिँ शिवचन्द्र डोनले लेख्या हो, यो विषय यही हो भन्ने किसिमले तपाईँले एउटा स्ट्याटस तपाईँको आउनुपर्छ। हजुरको हरेक स्ट्याटस मैले लाइक गरेको छु, कमेन्ट गरेको छु, हेरेको छु।
अनि त्यो स्ट्याटस देख्नु भएन, मैले लेखेको छैन 3200 टुप्पो बारे कसैले हेर्नु त, मजाले पढ्नु त।
आजसम्म विगत 5-7 वर्षबाट। त्यही हो, तपाईँले कसैले भन्दा नामै तोकेर भन्नुपर्छ दाइ। त तपाईँप्रति सुन्नुहोस् है, तपाईँप्रति 63 लाख डिमान्डका चाहिँ विश्वास छ कि
ना यस्तो हुन्छ नि, नाम तोकेर भन्नुमा चाहिँ कन्फ्लिक्ट हुन्छ र डिबेट हुन्छ। जसले मार्केटको लागि नेगेटिभ पार्ट नै खेल्छ उहाँ पनि बजारको विसल ब्लोअर हो होइन।
63 लाख डिमान्डवाला मान्छे तपाईँप्रति चाहिँ विश्वास गरेछन् दाइ। तपाईँप्रति 63 लाख डिमान्ड चलाउने व्यक्तिहरू, डिमान्ड भएको व्यक्तिहरू ले विश्वास गरेका छन् भने तपाईँले लेख्नुपर्छ।
तर मैले गरेँ म मेरो हिसाबले चल्छु है,
एउटा साथीभाइले गलत गर्दा पनि त्यसलाई ढाकछोप नगर्नु दाइ।
तर म मेरो हिसाबले चल्छु है, मैले उहाँको विश्वास गरेँ छैन।
तपाईँ एकजनाले नगर्नुहोस्, हामी धेरैले गर्छ, उहाँको कमजोरी केही छैन ल दाइ।
त्यो मैले गर्नु पाएँ नि,
है दाइ,
मैले नि गर्दिनँ है, मैले नि गर्दिनँ।
अरू कसले फाल्ती गर्छ होला।
दाइको गल्ती कमजोरी हामीले केही देख्दैनौँ, दाइको स्वार्थ केही छैन, दाइ अहिलेसम्म निस्वार्थ हुनुहुन्छ, कुनै पार्टीको झोले भएको देखिँदैन।
स्वार्थ छ भनेर मैले भनेको छु र, मैले भनेको छु र, मैले
दाइले जे देखे होइन उसको
स्वार्थ छ है उहाँमा।
स्वार्थ छ भनेर मैले भनेको छु र होइन।
लगानीकर्ताको विषयमा मात्रै बोल्नु भएको छ।
मैले कुनै दिन ल यो क्लासमा को होइन, यो
त्यो भएको हुनाले सुभाष दाइलाई हामीले चाहिँ सपोर्टै गर्छौँ,
ए कति
क्लासमा कसैलाई मैले,
दाइको कुरा हामी सुन्छौँ।
ल छोडिदिनु, मार्केट कुरा दिनु उहाँलाई।
यो कसैलाई मैले किन सोधेछु, मैले कसैलाई सोधेछु?
ल
ल भन्नु त, मैले कसैलाई सोधेछु? क्लासमा मैले कसैलाई गाली गरेछु?
त्यो सबै छोडिदिनु सुभाष सर, अबको हाम्रो मार्केटको स्ट्राटेजी कस्तो हुनुपर्छ त्यो भनिदिनुहोस् न त।
सरलाई मार्केट कुरा दिनु त।
दाइलाई नमस्ते गर्दै सबैले नमस्ते गरौँ, दाइको कुरा सुनौँ त, सबै साथीहरू चुप लाउँ त।
दाइ भन्नुहोस् दाइ, कन्टिन्यू दाइ, दाइ बिचमा डिस्टर्ब गरियो माफ सर।
होइन यस्तो होइन, म त इज्जत होइन, होइन, म त इज्जत नभएको मान्छे हो।
सुभाष दाइ कुरा अब कन्टिन्यू गर्नु दाइ।
नमस्कार गर्दा नि मेरो इज्जत चाहिँ हुन्न। ल।
सम्पूर्ण सेयर लगानीकर्ता साथीहरूलाई यो आजको 2081 साल भदौ 12 गतेको दिनको रात्रिकालीन अभिवादन गर्दै म आफ्ना केही कुरा राख्छु। बजारको योभन्दा मुनिलो बिन्दुबाट म बजारमा चाहिँ आएको मान्छे हुँ कि मार्केटका आम लगानीकर्ता साथीहरूले थाहा पाउने गरी चाहिँ म बजारको यो बिन्दुभन्दा चाहिँ भुइँकै बिन्दुबाट चाहिँ आएको हुँ, होइन, भुइँकै बिन्दुबाट चाहिँ आएको हुँ तपाईँलाई खास बजार बुझाउनलाई। र मैले अनलाइनमा चाहिँ अधिकांश सरहरू जो जसले मार्केटको बारे पढाउनुहुन्थ्यो, मार्केटको पढाउँदा अनलाइन पढ्न आउँदाखेरि एउटा बेनिफिट लिएको थिएँ। मेरै नाम नभए पनि मेरो वाइफको नामबाट होइन वा मेरो साथीको नामबाट मैले सबैले पढाउँदाखेरि स्टक मार्केटमा हुने चलखेलको बारे चाहिँ वा यसका पोलिसीको बारेमा चाहिँ कहीँ पढाइएको चाहिँ पाइनँ। र मार्केट कि त फन्डामेन्टलले चल्छ भनेर पढाउने भेटेँ कि त टेक्निकलले, अधिकांश मान्छे टेक्निकलले चल्छ, बजार चाहिँ अप एन्ड डाउन हुन्छ भन्ने मात्रै पढाएपछि म चाहिँ बजारमै निस्किनुपर्छ, मैले मानिसलाई बुझाउनुपर्छ भन्ने हिसाबको लागि म चाहिँ एउटा बाङ्गो टिका लाएर निक्लेको मान्छे चाहिँ हो कि तपाईँलाई स्टक मार्केट बुझाउन लागि, स्टक मार्केट पोलिसीले चल्छ भनेर बुझाउनको लागि, संसारभरि नै त्यही हो होइन। अब यो पल्टक मैले रविन्द्र भट्टराईको शेयर सूत्र किताबमा पनि यसो लेखेको रहेछ अलिकति पार्ट, ओल्ड मार्केटको सिनेरियो पनि रहेछ, देशको एउटा कम्पनी, कम्पनी माथि गएर देशको अर्थतन्त्र, अर्थतन्त्र पछि गएर विश्व बजार भनेर लेख्नु भएको रहेछ होइन। हो, हाम्रो पनि विश्व बजार, विश्व बजारबाट देशको अर्थतन्त्र र सबैभन्दा मेन चाहिँ पोलिसी नै हो। हामीलाई यो बजार डोमिनेट भएको पनि पोलिसीको कारणले, यो बजारलाई उठाउने पनि पोलिसी नै हो होइन, उठाउने पनि पोलिसीले नै हो, उठाउने पनि। र केही राम्रा नीतिहरू आएका छन्, त्यो नीतिले बजारलाई ठाउँ छ। बढेको बढै बढेको बढै त कहिले हुनै हुँदैन। हेर्नुहोस्, काहीँ न काहीँ गएर घट्छ नै, काहीँ न काहीँ बिन्दुमा घट्छ। अब घटेको बेला कोही साथीले किनेको रहेछ भने उसले चाहिँ मलाई सबैभन्दा बढी दुश्मनको रूपमा देख्न सक्छ। जसले बजारको 1800 वा 2000 वा 2200मा पनि मलाई सुनिरहेको रहेछ भने त उसको लागि राम्रै पक्ष हो। हामी 1800 2000को हाराहारीमा 15 अर्बको कारोबार पनि भएन, 1 अर्ब 2 अर्ब 1 अर्ब 2 अर्ब, कहिलेकाहीँ 4 अर्बको 5 अर्बको भयो, एक दिन 8 अर्बको भयो होइन। यो बजारको माथिल्लै बिन्दुमा मानिसहरू आउँछन्, यो माथिकै बिन्दुमा मानिसहरू आउँछन्, यो हामी सबैलाई थाहा भएकै हो। अब बजार 3200 नकटिकन 3200 भन्दा अगाडिका भोल्युमहरूको कारोबार चाहिँ यहाँनिर नै भए होइन, यहाँनिर भए। यो एउटा हाम्रो स्टक मार्केटको इतिहासको पहिलो पाटो हो भन्नुपर्छ होइन। त्यस्तो भइसकेको चाहिँ एउटा एउटा मात्रै थियो, हामी चाहिँ अलिक धेरै धेरै कारोबार देख्यौँ। यो अब हामीले हिजो एउटा ब्रोकरहरूको साथीहरूसँग भेटघाट भएको थियो, त्यहाँ अबको बेलाको हाई बिन्दु भनेको लगभग 52देखि 54-55 अर्बको हुनसक्छ अब आउने बुलिसमा भनेर हामीले अनुमान गरेको छौँ। यो आउने बुलिसको माथिल्लो बिन्दुमा 55। अब रह्यो फेरि 55 अर्ब गर्दा त जिडिपीको 1% भयो होइन। जिडिपीसँग यो मार्केटको कति कुरा, मार्केट क्याप र जिडिपी मिल्दैन, अब त्यो आम मान्छेले बुझेको पनि छैन। यसले हाम्रो बजारका अनलाइन जसले हाम्रो देशको अर्थात् सेयर बजारको आर्थिक कुरा लेख्छ, अनलाइन पोर्टलहरू चलाउने जो मालिकहरू छन् उनीहरू पनि बजारका खेलाडी छन् भन्ने हामीले थाहा छैन, हामीलाई सबलाई थाहा छैन नि त। हामी खेलाडी छन्, उहाँहरू पनि सेयर बजारमा चलखेल गर्न आउँछन् होइन, र उहाँहरूले आफ्नो हिसाबले न्युज बनाउँछन् जुन न्युजको प्रभाव स्टक मार्केटमा पर्छ नै। अब 25 अर्बको कारोबार हामीलाई ठुलो जस्तो लाग्छ, 20 अर्बको कारोबार ठुलो जस्तो लाग्छ, तर यो ठुलो चाहिँ होइन। टोटल मार्केट क्यापको 0.5% कारोबार हुनुलाई चाहिँ स्वाभाविक कारोबार मान्नुपर्छ। अबको दिनको डेली कारोबारै मलाई त 10 अर्बभन्दा माथिको हुन्छ भन्ने मैले अनुमान गरेको छु। डेली कारोबारै 10 अर्ब माथिको हुन्छ। भोलि पर्सिको बेरिसको चरम बेरिसमा पनि 5 अर्बको कारोबार होला भन्ने मेरो अनुमान चाहिँ छ होइन। 5 अर्बको कारोबार चाहिँ चरम बेरिसमा पनि, न त 10 अर्बको कारोबार डेली हुने सम्भावना मैले बजारमा चाहिँ अनुमान गरेको छु। र बजारमा हामी सेचुरेसनमा छैनौँ। के के सेचुरेसन छैनौँ? डिम्याट एकाउन्ट अर्थात् इन्भेस्ट गर्न चाहने मान्छेको लगानीकर्ताको सङ्ख्याको हिसाबमा हामी सेचुरेसनमा छैनौँ। हामीसँग जति कम्पनी छन् ती कम्पनीहरू सेचुरेसनमा छैनन्। हामीसँग पोलिसीले के के खेल्न सक्छ त्यो खेल्नेको सबैभन्दा सेचुरेसन अप त्यति नै हो त, योभन्दा राम्रा पोलिसी बनाउन ठाउँ स्टक मार्केटमा छन् होइन, योभन्दा राम्रा पोलिसी बन्ने ठाउँ छन्, कम्पनीको ग्रोथ योभन्दा राम्रो हुने ठाउँ छ र इन्भेस्ट गर्न चाहने लगानीकर्ताको फन्ड र लगानीकर्ताको सङ्ख्या यी पनि बढ्ने ठाउँहरू चाहिँ छन्। अब यी सबै हेरेर ब्याज दरहरू अझै पनि घट्दै जाने सम्भावना अधिक छन्। ब्याज दर घट्न सम्भावना अधिकभन्दा अधिक छ। ब्याज दर नघटे तापनि ऋणको ब्याज घट्न सक्छ। अब त्यसको कारण चाहिँ तपाईँले बुझ्नुपर्छ। ऋणको ब्याज दर घट्दैन तर ऋणको ब्याज घट्छ भनेको मतलब नवीकरण गरिने अबको मुद्दती खाताहरू जति आउँछन् त्यसलाई नवीकरण गर्दा ब्याङ्कहरूको बेस रेट चाहिँ घट्दै आउने सम्भावना अहिले पनि रहिरहन्छ। एक वर्ष अगाडि वा 2 वर्ष अगाडि महँगो ब्याजमा लिएका पैसा चाहिँ ब्याङ्कहरूको घट्ने ट्रेन्डमा रहँदै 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 घट्ने ट्रेन्डमा आउँछन्। त्यसकारण ब्याज दरहरू घट्नेछ। जब ब्याज दर घट्छ अर्थतन्त्र चलायमान हुन्छ र यो सरकारले 84मा यही जनता हिजो अरू अरू पार्टीमा गएको देखिसक्यो, भोट हालेको देखिसक्यो र आफै यो देशको अर्थतन्त्र अब पनि हामीले भ्रष्टाचारमा लिप्त भयौँ, यो देशका जनतालाई रैती जस्तो व्यवहार ठान्यौँ है भन्ने हो भने हामी रहँदैनौँ भनेर सम्झिसक्यो। त्यसकारण स्टक मार्केट एउटा त्यो ठाउँ हो जहाँ लगानीकर्ताको प्रत्यक्ष सेन्टिमेन्ट क्याच गर्न सकिन्छ र यो सेन्टिमेन्टले भोलिको मत पनि ल्याउन सकिन्छ भनेर चाहिँ एमाले काङ्ग्रेसले बुझिसकेको छ भन्ने मेरो आफ्नो धारणा पनि हो। त्यसकारण यही सरकारमा हुँदा राम्रा नीति आउँछन् र बजारले पनि यही सरकार लगाउँदा बुलरन समातेर धेरै माथिल्लो बिन्दु हामी देख्न सक्छौँ भन्ने अनुमान मैले चाहिँ गरेको छु। अब एक दिन, 2 दिन, 4 दिनको हिसाबमा चाहिँ मैले बोल्न मिलेन होइन। बोल्न मिल्यो भने मैले अब हिजो अस्ति 2584बाटै बजार गएपछि 2982 वा त्यसको वरिपरिबाट 3200लाई चाहिँ अहिले ब्रेक गर्दैन होला साथीहरू होइन, इतिहासमा नगरेको होइन। हामी बेरिसबाट बुल जाँदाखेरि पहिलाको हाईलाई ब्रेक गरेको छैन वान टाइम्स एट्याकले, त्यसलाई लागि हामी शक्ति सञ्चित गरेर जान्छ, त्यहाँ करेक्सन लिन सक्छ। करेक्सन लिने अङ्क कतिसम्म हुन सक्छ भन्ने पनि हामीले बोलेका छौँ। 18 र 2200मा 400 अङ्ककै दौडानमा हामी धेरैचोटि रहेको हुनाले 400 अङ्कसम्म जान सक्छ। 300 अस्ति 13 3000 भने 2600सम्म पनि आउन सक्दो रहेछ बजार भन्ने सम्झिनु पर्यो। 400 अङ्कलाई चाहिँ तनाव लिनु भएन। 200-400 अङ्क यहाँ खेल्ने समय लिन्छ, यहाँ केही टाइम लिन्छ, मार्केटले यहाँ खेल्ने टाइम लिन्छ र बजारले चाहिँ फोरेरै जान्छ। हेर्नु साथीहरू, यहाँ जसले रहन सक्यो, जो दीर्घकालको लागि सोचेर यहाँ आएको छ भने उसले कम्पनीको डिभिडेन्ड प्लस मार्केट बेनिफिट दुइटै लिन सक्छ। अब स्टक मार्केटमा लिने भनेकै दुईटा बेनिफिटको लागि आउने हो, एउटा मार्केट बेनिफिट, अर्को चाहिँ कम्पनीले दिने मुनाफा होइन, डिभिडेन्ड बेनिफिट। यो दुइटै कुरा पाउन सम्भावना चाहिँ मैले अधिकभन्दा अधिक देखेको छु। त्यसकारण मार्केट बेनिफिटमा जाने कि कम्पनीले दिने लाभांशको बेनिफिटमा जाने, तपाईँहरूले त्यो चाहिँ छान्नुपर्छ होइन। मार्केटभित्र केही रफ त भएको छ, यो तपाईँ हामीले खुलस्त बोल्नु पर्यो होइन, थाहा छ होइन, मार्केटभित्र केही न केही अपरेटर प्लेयरहरूले प्ले गरेको छ। अब त्यो भनेको मार्केट बेनिफिटमा कसैले रमाउनु पर्यो, त्यहाँ नाफा घाटा हुनसक्छ, त्यो फरक पार्ट हो। ट्रेडरको हिसाबले जानुहुन्छ भने, इन्भेस्टरको हिसाबले जाने भए यो वर्ष ह्यान्डसम डिभिडेन्ड दिँदैन, तर नेक्स्ट इयर ह्यान्डसम डिभिडेन्ड दिन सक्ने कम्पनीहरू बन्दै मजबुत बन्दै जान्छन् भने तपाईँ आफ्नो पोर्टफोलियोमा कस्ता कुरा राख्ने, तपाईँको पोर्टफोलियो भनेको तपाईँको बगैँचा हो, बगैँचामा कस्ता फुल रोप्न चाहने तर तपाईँको पोर्टफोलियोमा फुलोस् र यो चाहिँ अन्तिम फुल फुलेर यहाँबाट चाहिँ ओइलेर सबै झर्छ भन्ने चाहिँ ठाउँ होइन। यो ओइलेर झर्ने ठाउँमा चाहिँ हामी छैनौँ। कोही साथीहरूको चाहना थियो होला, कुनै कम्पनी उहाँहरूले प्ले गर्नुभएको थियो होला, बढाउनु थियो होला, बढाउनु भयो होला, बेच्नु भयो होला, बेचेपछि उहाँहरूले स्ट्याटस त्यस्तो लेख्नै सक्नुहुन्छ। त्यसकारण बजार स्टक मार्केट भनेको अधिकांश मान्छे सबै मानिसले भन्नुपर्छ पैसा कमाउनैको लागि आएका हुन्छन्। अब कोही सत्य कुरा गरेर कमाउँछन्, कोही असत्य जाउँ, हामी नै रणनीति बनाउँ होइन। हाम्रो रणनीति बजारको त्यो बुलरनको त्यो माथिल्लो बिन्दु सोचेरै रम्नुहोस्। आज 3 दिन किनेका मान्छेको 10% 8% घटेको हुनसक्छ, उहाँहरू त 5-10% घट्यो भन्दा यहाँ प्यानिक नहुनुहोस्। यो बिन्दु नै प्यानिक बनाइदिने बिन्दु हो। यो बिन्दु होप राख्ने पनि ठाउँ हो र होप राख्नुहोस्। यो होप चाहिँ होपमै सकिँदैन, आशामै चाहिँ सकिँदैन। तपाईँले यहाँबाट रहेको बेला हिजो अस्ति रहेको मानिसले पैसा कमाउनुहुन्छ, कन्फिडेन्सको साथ भन्न सक्छु।
म प्यानिक भएर हजुरसित बोलेँ होइन। मेरो म डिपी हेरिदिनु न गुरु एकचोटि।
यति कुरा राख्दै म बिदा हुन्छु। हस्, धन्यवाद।
होइन नि, मेरो डिपी हेरिदिनु अनि बल्ल जानु। हेलो सुभाष गुरु, मेरो डिपी हेरिदिनु न।
सुभाष सर नमस्कार।
मैले हजुरलाई यो म सेमका सतुरे हो र कमसेकम चाहिँ मेरो डिपी हेरिदिनु सक्दैन नहुने। यो मैले त।
हजुर बागलुङ दाइ, म बागलुङ आउँदैछु 26 गते।
भोल्युम घट्नुलाई
यो यस्तो भोल्युम त अब केही फरक पर्दैन नि, बेच्न चाहेनन् भनेर सम्झिनु पर्यो नि, किन्न चाहेनन् होइन, बेच्नेले बेच्न चाहेनन् भनेर पनि सम्झिनु पर्यो यहाँनिर।
सुभाष सर, अनि यो जुन संस्थागत लगानीकर्ताले जुन ऋण लिएर आउने पैसा बजारमा आयो कि आएन, आइडिया?
कस्तो?
यो जुन संस्थागत लगानीकर्ताको क्याप खुलेपछि यो बजारमा आउनुपर्ने पैसा आइसक्यो कि त्यो पैसा आउनै बाँकी हो कि सर?
हजुर हजुर, उहाँहरूको पैसा आइसकेको छैन नि, आउँदै जान्छ, अलिअलि आउँछ, कसैले प्रफिट पनि कमाउँछन्। उहाँहरूले सेयर किन्नु छ, अलिकति घटाएर किन्न मन छ, त्यो त तपाईँहरूले बुझ्नु। त्यही घटाउनको लागि उहाँहरूले नै बानाबाजी बनाएका छन्। उहाँहरूसँग अब भनौँ न ब्रोकरको आफ्नो मिडिया हाउस छ हेर्नुहोस् यहाँ होइन, भने अपरेटरको पनि आफ्नो मिडिया हाउस छ होइन। अब मिडिया हाउस प्लस अपरेटर दुईजना मिलेर काम गरेका हुन्छन् यहाँ होइन। त्यसकारण अब के भन्नु पर्यो, मार्केटमा त्यो कुरा काहीँ काहीँ रफ पनि छ, बजारको रफ पनि छ नि त। अब रफ पार्ट त भन्नु भएन, अब बजार हो, ठुलो बजार छ त, अब के गर्ने, महासागरमा कसैको आक्का पनि गएको हुनसक्छ होइन, कसैको अमृत पनि बटुलिरहेको हुनसक्छ। आखिरी महासागरमा हो नि त, लास पनि हुनसक्छ भने गङ्गाजल पनि बगेर महासागरमै जाने हो। गङ्गाजल पनि जाँदो रहेछ महासागरमा भने कसैको मलमूत्र पनि महासागरमै जान्छ।
चाहिँ ठिकै
स्टक
म एउटा क्वेसन
छ।
मार्केट अब ठुलो ठाउँ छ, अब ठुलो ठाउँमा प्लेयर हुन्छ, प्ले छ, अपरेटर हुन्छ, अब नेगेटिभ पार्ट पनि हुन्छन् होइन।
एउटा म क्वेसन सोधिहाल्छु है।
अब कसैलाई सेयर किता खोज्नु पनि हुन्छ होइन, किता खोसिने ठाउँ पनि हुन्। अब त्यस फरक फरक हुन्। अब किता खोसिने भन्दा कुनै कम्पनी अहिले पनि हाई छन्, सुपर हाई हुनसक्छ नि, अब नाम पो नभनेको त होइन। त्यो 3000को हाईमा त्यो कम्पनीलाई हेर्ने भए त 3000को बिन्दु टुप्पो नै पनि हुनसक्छ भने कुनै कुनै कम्पनीलाई हेर्ने भए त्यो बिन्दु फेद पनि हुनसक्छ। त्यसकारण हामी स्टकको अङ्क, नम्बरको अङ्कमा नजाउँ मेरो भनाइ होइन। इन्भेस्टिङ टाइपको हो भने होइन, इन्भेस्टिङ टाइपको कम्पाउन्डिङको हिसाबले म कमाउँछु भन्ने हो भने तपाईँले त्यस्तै कम्पनी लिएर जानु पर्यो। अब बजारमा अपरेटरले चलाएकै कम्पनी होइन, कुन चलाउँछ त्यो मलाई थाहा हुँदैन, हेर्नुहोस् उसैका कुरामै मात्रै लिएर जानु पनि भएन। बजारमा रफ प्ले पनि हुँदो रहेछ, कम्तीमा बजारमा रफ प्ले हुन्छ। बजारका वर्गीकरण, बजारको मार्केट पार्टिसिपेटको वर्गीकरण त पढाउने मान्छे त मैले होला नि त, मैले पढाएको हो नि त। बजारमा कस्तो कस्तो मानिसको समूह भन्न खोजेको मैले होइन। हामीलाई वर्गीकृत गरौँ न हामी एउटा होइन, हामी को भन्दा मैले त इन्भेस्टर, अब ट्रेडर टाइपको पनि हुन्छ, अपरेटर टाइपको पनि हुन्छ, डे टाइपको पनि हुन्छ, जुवा शैलीले पनि खेल्ने मान्छे हुन्छन् होइन, कम्पनी उचाल्ने इनसाइडर इन्फर्मेसन लिने पनि हुन्छन्, अब इनसाइडर इन्फर्मेसन लिनु पनि लिएर काम गर्ने पनि हुन्छन्। धेरै कुरा हुन्छ नि त मार्केटमा। अब सबै मार्केटका कुरा कहाँ के के भयो भन्ने कुरा मलाई पनि थाहा नहुन सक्छ। यति कुरा राखेँ, धन्यवाद।
अनि सुभाष सर, यो हजुरले चाहिँ कुनै कम्पनीले चाहिँ तपाईँको 3000को बिन्दुमा टप्ला हुनसक्छ।
अब त्यस्तो हुन्छ नि, अब यहाँ मुनि स्टार लेख्ने भए कैयौँ मान्छेले मलाई गाली गरेको हुनसक्छ, म त सबै उहाँहरूको म्यासेज पढ्दिनँ नि त होइन।
अनि यस मैले कुरा क्वेसन कम्प्लिट भएको छैन।
ओरिजिनल आइडीबाट लेखेको भए त म रिप्लाई दिन सक्थेँ, अब फेक आइडीबाट गाली पनि गर्ने हुन्छन्, मलाई विद्वान भन्ने पनि मान्छे हुन्छन्। हेर्नुहोस्, अब बजार हो होइन, अब स्ट्याटसमा बजार चाहिँ यस्तो हुन्छ भने लेखेको, तेरो बाउको टाउको लेखेको छ एउटाले मेरो फेसबुकको मुनि होइन। तेरो अब के भन्नु हो, तेरो बाउको टाउको भनेर मेरो बुवा त परमधाम गइसकेका छन्, उसका बुवा पनि गएका छन् कि छैनन् भनेर लेख्नु त भएन मैले।
सुभाष सर, सुन्नुहोस् न, एउटा क्वेसन सोधिहाल्छु कि म।
हजुर,
हजुरले चाहिँ 3000को बिन्दुमा पनि कुनै कम्पनीले चाहिँ अब के थाहा टप ला हुन् कि योभन्दा बढ्न सक्ने, स्याचुरेट भइसकेको हुनसक्छ भन्ने कुरा गर्दै गर्दाखेरि चाहिँ हामीले चाहिँ कसरी अनुमान गर्ने सर, यो कम्पनीले चाहिँ अब चाहिँ यसले चाहिँ टप लगायो कि यो बिलको लागि भन्ने खालको हामीले अनुमान गर्न चाहिँ कसरी सकिन्छ सर?
त्यस्तो अनुमान भन्ने कुरो अब भनेर क्लियर गर्ने कसरी लाउने भन्ने कुरो चाहिँ अब मैले अब त्यो तपाईँले पछि पछि त तपाईँहरू सबैले जान्दै जान्नुहुन्छ नि त। अब अहिले चाहिँ अब यही हिसाबले भन्न सकिँदैन नि त। अब यो हिसाबले कुन कम्पनी टप लायो भनेर म भन्न सक्दिनँ। मलाई त थाहा छ यही कम्पनीले टप लायो होला 3000मै, कि उसको बुल रनमा त्यहाँ नपुग्न सक्छ होइन। मैले इतिहास यस्ता यस्ता देखेको छु, पहिला पनि देखेको थिएँ, पहिला पहिला इतिहासमा पनि होइन। अब जब एउटा पहिलाको बुल जहाँ हाई थियो त्यो हाईलाई तोड्दाखेरि त्यो कम्पनीको जहाँ प्राइस थियो टुप्पोमा हुँदा त्योभन्दा मुनि थियो क्या त्यो कम्पनीको प्राइस होइन। त्यस्तो हुनसक्छ, इतिहासमा भएका थिए त्यस्तो। यहाँ पनि 3000मा पनि कुनै कम्पनी टुप्पो हुनसक्छ, त्यो कम्पनी फेरि अबको बुलमा त्यहाँ नपुगेको हुनसक्छ, त्यस्तो हुनसक्छ
हजुर हजुर सुभाष सर, एकदम एकदम एकदम। सुभाष सर, मैले हजुरको बोली काटेँ, एउटा सानो कुरा सोध्न।
होइन। अब तपाईँलाई कोड पनि गरेको थिएँ मैले, सायद तपाईँले यहाँ परिवर्तनजी हुन्छ, परिवर्तन सर हुन्छ तपाईँ?
नै सर, हजुरसँग त कुरा भइरहेको हुन्छ। मलाई चिन्नु भएन सर?